मुरली की धुन पे सबको नचाए कृष्णा कृष्णा।
हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको। परम पावन नेपाल जस्तो क्षेत्रमा बसेर जसलाई भगवान शङ्करको क्षेत्र भनिन्छ, यहाँ पहाडै पहाडले घेरिएको छ। भगवान शङ्कर पनि पहाडमा नै गएर बस्नुहुन्छ, तसर्थ यो शङ्करको क्षेत्र हो। शङ्कर भगवानले यही क्षेत्रमा बसेर रामजीको अहर्निश ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। तसर्थ हामीहरू पनि यो शङ्करको क्षेत्रमा बसेर भगवान श्रीरामका गुणानुवाद गरौँ भनेर अध्यात्म रामायण जस्तो पावन ग्रन्थलाई श्रवण गरिरहेका छौँ। यो नित्य स्वाध्याय प्रतिदिन चल्दछ। यस स्वाध्यायलाई हामीहरूले सामाजिक सञ्जालमा पनि जोडेका छौँ। सामाजिक सञ्जालमा हेरिराख्नुभएका सबै व्यक्तिहरूले अहोभाव देखाउनु भएको छ, यसलाई प्रचार प्रसार पनि गरिराख्नु भएको छ, अझै गर्नुहोस्। टिप्पणीमा जय श्रीराम लेख्नुहोला। यसो गर्नुभयो भने हाम्रो टिमलाई हौसला मिल्दछ। तसर्थ जति पनि सामाजिक सञ्जाल खोलेर बस्नुभएको छ, केही जिज्ञासा छन् भने अवश्य पनि जिज्ञासा राख्नुहोस्, ती जिज्ञासाको हामी समाधान गर्नेछौँ। अन्यथा जय श्रीराम अथवा भगवान श्रीरामका अरू पनि कुनै नाम छन् भने ती नामलाई टिप्पणीमा लेखिदिनु भयो भने हाम्रो टिमलाई हौसला मिल्नेछ। अब आउनुहोस्, हामीहरू अध्यात्म रामायणको युद्धकाण्डमा प्रवेश गरिसकेका छौँ। सुन्दरकाण्ड सकेपछि युद्धकाण्ड सुरु भएको छ। जीवन जति सुन्दर बनाए पनि एक दिन युद्ध गर्नुपर्दछ। युद्ध गरिएको छ भने जीवन सुन्दर हुन्छ, नत्र भने हुँदैन। जीवनलाई अझै सुन्दर बनाउनको लागि युद्ध आवश्यक छ। झन्झावाट सहनु पर्दछ, दुःख सुखलाई सहनु पर्दछ, कष्ट बाधाहरूलाई सहनु पर्दछ। सहन गर्यो भने बल्ल ऊ बलियो हुन्छ, मिठो हुन्छ, रसिलो हुन्छ, आनन्द स्वरूप बन्दछ। वेदान्तको भाषामा भने युद्ध सबैले गर्नुपर्दछ। युद्ध नगरिकन तत्त्वलाई प्राप्त गर्न सकिँदैन। वादे वादे जायते तत्त्वबोध भनिन्छ। यदि वाद विवाद गर्नुभएको छ भने, तत्त्वलाई जान्नको लागि लडाइँ गर्नुभएको छ भने बल्ल तत्त्व प्रस्फुटित हुन्छ, तत्त्वलाई राम्रोसित जान्न सकिन्छ। तर त्यो युद्ध कसको लागि गर्ने, कहिले गर्ने र कसरी गर्ने भन्ने जान्नको लागि हामी युद्धकाण्डमा छौँ। कहाँ गर्ने यो पनि निर्णय हुनुपर्दछ। महाभारत युद्ध हुने निर्णय त भयो, तर कहाँ गर्ने निर्णय भएन कि। अनि सबै व्यक्तिहरूले युद्धभूमि खोज्दै हिँडेका थिए, कुरुक्षेत्रलाई युद्धभूमि चयन गरे, किनकि कुरुक्षेत्र के थियो? धर्मक्षेत्र थियो। त्यही भएर गीतामा धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव भनेर आउँदछ नि। कुरुक्षेत्रको विशेषण लगाइएको छ धर्मक्षेत्र। धर्मक्षेत्रमा युद्ध गर्नुभएको छ भने त्यो युद्ध सफल हुन्छ। त्यहाँ युद्ध गर्दा गर्दै मर्नुभएको छ भने पनि परम गतिलाई प्राप्त गर्न सकिन्छ। त अब युद्ध हुने निर्णय भयो, यहाँ पक्कै पनि व्यक्तिहरू मर्दछन्, यी मरेका व्यक्तिहरू उद्धृत हुन्, यिनको उद्धार होस् भन्नको लागि धर्मक्षेत्र खोजिएको थियो कि युद्ध गर्नु। त्यस्तै प्रकारले हामीहरू पनि युद्ध त गर्नु छ, तर यो धर्मक्षेत्रको लागि युद्ध गरेका छौँ भने, धर्मस्वरूप परब्रह्म परमात्मालाई प्राप्त गर्नको लागि युद्ध गरेका छौँ भने हाम्रो पनि मुक्ति हुन्छ। यदि अधर्मको लागि युद्ध गरेका छौँ भने, शरीर पुत्र पौत्र धन धान्य जोड्नको लागि युद्ध गरेका छौँ भने हाम्रो पनि मृत्यु हुन्छ। तसर्थ युद्ध सबैले गर्नुपर्दछ, तर धार्मिक युद्ध गरौँ है। त्यही भएर भगवानले गीतामा अर्जुनलाई भन्नुहुन्छ, यद अहंकारमाश्रित्य न योत्स्यति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोङ्क्षति। यदि तिमी अहंकारी बनेर म युद्ध गर्दिनँ भनेका छौ भने, धार्मिक युद्ध गर्न तिमी तयार भएका छैनौ भने, आफूलाई जान्नको लागि युद्ध गर्न तयार भएका छैनौ भने तिमी विषय सिद्ध युद्ध गरिरहेका हुन्छौ, किनकि प्रकृतिले त युद्ध गराएरै छोड्दछ। अर्जुनले भनेका थिए नि, नयोत्स्य इति गोविन्द, म युद्ध गर्दिनँ भन्दा भगवानले भन्नुभएको थियो, हे अर्जुन, तिमीले युद्धको तयारी गर्दा गर्दै कयौँ दिन बिताएका छौ, रातभरि पनि युद्धको चिन्तन भएको छ, दिनभरि पनि तिमीबाट युद्धको चिन्तन भएको छ। तसर्थ तिम्रो रग रगमा युद्ध युद्ध चित्कार गरिरहेको छ, रौँ रौँले युद्ध चित्कार गरिरहेको छ। यो धार्मिक युद्ध लडेनौ भने तिमी जङ्गलमा गएर बस्यौ भने बुटासित लड्न थाल्दछौ, पशुहरूसित लड्न थाल्दछौ। त्यही भएर यहीँ लड के। शस्त्र लिएका सुरवीरसित युद्ध गर्नु अर्कै आनन्द छ। ती निहत्था कुनै शस्त्र अस्त्र नभएका बुटाहरूसित गएर युद्ध गर्न थाल्दछौ कि त पशुपक्षीहरूसित युद्ध गर्न थाल्दछौ। तसर्थ यही युद्ध गर भनेर भगवानले सम्झाउनु भएको छ। हो, मिथ्यैष व्यवसायस्ते, यो तिम्रो प्रयास म युद्ध गर्दिनँ भन्नु तिम्रो बेकारको हुनेछ। प्रकृतिस्त्वां नियोङ्क्षति, प्रकृतिले तिमीलाई युद्धमा जसरी नै झोक्दछिन् तीबाट तिमीलाई युद्ध गराइन्छ नै। तसर्थ आफूलाई प्राप्त गर्नको लागि युद्ध गरौँ। हो, युद्ध त सबैले गरेका छौँ, तर अब के को लागि युद्ध गर्नु पर्यो? आफूलाई जगाउनको लागि, आफूलाई प्राप्त गर्नको लागि युद्ध गर्नु पर्यो। हेर्नुहोस् है, यो जन्म दुःखमय छ, यो बुढोपन दुःखमय छ, मृत्यु दुःख छ। तसर्थ यसलाई जित्नको लागि युद्ध गर्नुहोस्। जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः, संसार सागरम दुःखम, तस्मात् जागृहि जागृहि। त्यही भएर जाग्नुहोस्, युद्धको लागि तयार हुनुहोस्। त युद्धको लागि तयारी गर्नु भएन भने बारम्बार जन्म लिनुपर्दछ, बारम्बार बुढो हुनुपर्दछ, बारम्बार यस संसारमा आएर भट्किनु पर्दछ, फस्नु पर्दछ, दुःख पाउनु पर्दछ। जाग, केवल निदबाट नजाग के फेरि जागृहि जागृहि भनेको छ। पहिला त निदबाट जाग, अनि त्यसपछि पनि यो विवेकद्वारा मैले युद्ध गर्न आएको हुँ, म युद्ध गर्नुपर्दछ भनेर जाग, युद्धको लागि तयार बन भन्दछ। त्यही भएर उपनिषद पनि भन्दछ, उत्तिष्ठत जाग्रत, दुईचोटि भनेको छ कि पहिला उठ अनि त्यसपछि जाग अरे। पहिला उठ्ने भनेको यो निदबाट उठ्नु पर्यो हैन, जब 4 बजी हामी उठ्छौँ त्यसरी उठ्नु पर्यो। अनि उठिसकेपछि नि फेरि जाग्नु पर्यो क्या। उठिसकेपछि नि हामी सुतेका छौँ। तुलसीदासजी भन्नुहुन्छ, यो मोह निशा सब शोभनहारा, देखै स्वप्न अनेक प्रकार। राति निद छोडेर उठिसकेपछि नि हामी जागेका छौँ, सुतेका छौँ। कहाँ सुतेका छौँ? मोहरूपी अँधेरोमा सुतेका छौँ। पहिला राति रूपी अँधेरोमा सुतेका थियौँ, त्यसबाट उठ्यौँ भने कहाँ सुत्यौँ नि फेरि गएर मोहरूपी अँधेरोमा सुत्यौँ। मोह निशा सब शोभनहारा, अनि त्यहाँ बसेर हामीले स्वप्न देखेका छौँ। देखै स्वप्न अनेक प्रकार, यो घर पनि मेरो हो, यी छोरा नाति मेरा हुन्, यो मेरो होइन इत्यादि प्रकारले हामीले स्वप्न देखेका छौँ। स्वप्नमा बडबडाएका छौँ कि यो मेरो शरीर हो, यी मेरा छोरा नाति हुन्, यी मेरो घर परिवार हो इत्यादि प्रकारले जो भनिरहेका छौँ। तुलसीदासजी भन्नुहुन्छ, नजागेको भएर तिमीले भनेका हो, वास्तवमा तिमी अहिले पनि सुतेका छौ। त्यही भएर जानिए तबै जीव जग जागा, जीवलाई त्यो बेलामा जागेको मान्नुपर्दछ जब सब विषय विलास विरागा, सम्पूर्ण विषयमा विलास, सम्पूर्ण विषय विलासबाट विरागी बन्यो भने म यहाँ विषय भोग्नको लागि आएको होइन, परमात्मा प्राप्तिको लागि आएको भनेर विषय भोगतिर नलागेर परमात्मातिर लागेको छ भने त्यसलाई मैले जागेको व्यक्ति भन्दछु, त्यसलाई मैले राम्रो योद्धा मान्दछु। तसर्थ जाग्नुहोस् है भनेर बारम्बार शास्त्रले हामीलाई जगाएको छ, युद्ध गर्नको लागि तयार भइसकेका छौँ हामीहरू। हिजोको प्रसङ्गमा हामीले के सुन्यौँ? रामजीले हनुमानजीले गरेको जो कार्यप्रति अत्यधिक अहोभाव जनाउनु भएको छ। हे हनुमान, तिमीले गर्दा मैले आफ्नो रघुवंशको रक्षा गर्न सकेँ, तिमीले गर्दा मैले आफूलाई रक्षा गर्न सकेँ, लक्ष्मण रक्षित भए, सुग्रीव रक्षित भए। यदि तिमीले सीताको समाचार लिएर नआएका भए हामी सबै मर्ने निर्णय गरेका थियौँ भनेर राम भगवानले अहोभाव देखाउनु भएको छ। अनि त्यसपछि भन्नुभएको छ, अब युद्ध गर्नु पर्दछ हामीले, त्यो लङ्कालाई नजानिकन युद्ध गर्न सकिँदैन। त्यही भएर लङ्कालाई जानौँ, जसलाई नाश गर्नु छ नि, हराउनु छ नि, त्यसलाई नै जान्नुपर्दछ। मधुसूदन सरस्वतीले अद्वैत सिद्धि भन्ने ग्रन्थ लेख्नु भएको छ। त्यहाँ के सिद्ध गर्ने हो भने अद्वैत परमात्माको सिद्धि गर्ने हो क्या। अनि पहिला द्वैतको मतलब मिथ्याको विषय संसारको पाँचवटा लक्षण बनाउनु भएको छ। अरे तपाईँ अद्वैत सिद्ध गर्नलाई आउनुभएको कि द्वैत सिद्ध गर्नलाई आउनुभएको हो? यो द्वैत सिद्ध गर्नको लागि पाँच पाँचवटा लक्षण किन बनाउनु भएको छ भनेर प्रश्न गरियो कि। उहाँले भन्नुहुन्छ, जहिलेसम्म द्वैतलाई राम्रोसित जान्न सकिँदैन त्यो दिनसम्म द्वैतलाई हराउन सकिँदैन। यी द्वैत भनेका त हाम्रा शत्रु हुन्, शत्रुलाई जानिसकेपछि बल्ल हराउन सकिन्छ। त्यही भएर हे हनुमान, त्यो लङ्कालाई राम्रोसित जानिएको छैन भने त्यसलाई हराउन सकिँदैन, तसर्थ लङ्काको वर्णन गर। हनुमानले लङ्काको वर्णन गरेका छन्। त्यसपछि अब युद्धको लागि जाम भनेर सबै युद्ध गर्नको लागि नदीको समुद्रको किनारमा आएर बसेका छन्। कहाँ आएर बसेका छन्? समुद्र किनारासम्म त आएका छन्, तर त्यहीँ बसेका छन्। हामी पनि के गर्दछौँ भने अब युद्ध गर्नु पर्यो, परमात्मालाई प्राप्त गर्नु पर्यो, भक्तिलाई प्राप्त गर्नु पर्यो भनेर अलिकति त हिँड्दछौँ। अनि अलिकति हिँडेपछि अगाडि ठुला ठुला विघ्नहरू देखिन्छन्, अनि देखेपछि डराउँदछौँ र बस्दछौँ। किनकि श्रेयांशी बहुविघ्नानी शास्त्रले भन्दछ। यदि श्रेय कार्यमा लाग्नु भएको छ भने धेरै विघ्नहरू आउँदछ, राम्रो कार्यको लागि हिँड्नु भएको छ भने धेरै विघ्नहरू आउँदछन्। ती विघ्नलाई पनि उछुनेर अगाडि बढ्न सक्नुभयो भने बल्ल तपाईँ सफल हुनुहुन्छ। यहाँ रामजीले पनि अब बसेर निर्णय गर्नुभएको छ, ठुला ठुला विघ्न आएका छन्, यसलाई छोड्ने त होइन, यसलाई मार्नु पर्दछ, तर कसरी मार्ने भनेर निर्णय गर्नुभएको छ, मतलब बसेर चिन्तन गरिराख्नु भएको छ। अनि अगाडि सागर देखेपछि राम भगवान पनि आत्तिनु भएको छ कि ओहो, यो संसार सागर यस्तो छ, यो सबैलाई डुबाउँदछ यसले। अलिअलि हिँडेर अगाडि बढ्छु भन्यो भने पनि ठुला ठुला माछाहरू छन्, गोहीहरू छन्, तिनीहरूले समातिहाल्दछ अनि कोही पनि संसार सागर पार गर्न सक्दैन भनेर रामजी दुखी हुनुभएको छ। कसलाई देखेर? समुद्रलाई देखेर। आमा बुवा हो, जब हिरण्याक्षले यो पृथ्वीलाई एकदम बलशाली भएको थियो कि हिरण्याक्ष, उसको हात चिल्लाएको चिल्लाइ भएको थियो, कोही लड्ने व्यक्ति भेट्टाएन। नभेट्टाएपछि ब्रह्माजी भठा गयो, हे ब्रह्माजी मसित लड्नुहोस्, हात चिल्लाएको छ, कोही लड्ने मान्छे भेट्टाएको छैन मैले। ब्रह्माजीले भन्नुभयो म बुढो भएँ अब। त्यसपछि फर्केर आयो, कोसित जाने होला, कहाँ लड्ने होला? बिचमा नारदजी भेटिनुभयो। नारदजी भेटिएपछि नारदजीलाई भन्दछ, हे नारद, नारायण नारायण भनेर हिँड्छौ, लड्न जानेका छौ कि छैनौ, मसित लड भन्दा नारदजीले भन्नुहुन्छ, मलाई लड्न त आउँदैन, लडाउन खुब आउँछ। के गर्नु, लड्न त आउँदैन तर लडाउन खुब आउँछ, त्यसो भने मलाई लड्ने व्यवस्था गर न। म यस्तो उपाय गर्दछु, लड्ने मान्छे खोज्दै तिमीलाई आउँछ, नआत्तिय भनेर नारदजी त्यहाँबाट फुत्केर जानुभयो। कसैलाई पनि भेट्टाएन। सागर बठा समुद्र बठा गएर भन्दछ, हे समुद्र मसित लड। समुद्रले भन्दछन् सक्दिनँ मैले।
उसलाई लड्ने मान्छे चाहियो, कोही पाउँदैन। त्यसपछि उसले सोच्यो यो पृथ्वीलाई नै उठाएर म समुद्रभित्र लिएर जान्छु, कोही न कोही त लड्ने मान्छे आउँछ भनेर पृथ्वीलाई नै लिएर गएको समुद्र। भगवान वराह बनेर आउनुभयो भगवान विष्णु, कहानी हामीलाई थाहा छ हैन। अनि वराह बनेर आएर पृथ्वीको उद्धार गरिदिनु भयो, पृथ्वीलाई जहाँ राख्नुपर्ने त्यहाँ राखिदिनु भयो। वराह भनेको सुँगुर हो, सुँगुर कहाँ बस्दछ? हिलोमा बस्दछ, हिलोमा गएर बस्न थाल्नुभयो। देवताहरूलाई असह्य पीडा भयो, हे भगवान हजुरलाई यो पृथ्वी उद्धार गर्नको लागि मात्रै भनेको, यो हिलोमा आएर बस्नको लागि भनेको होइन, त्यस्तो चिज खानको लागि भनेको होइन, हिँड्नुहोस् वैकुण्ठमा भन्दा वराहले भन्दछन् म जान्न, होइन, उहाँ त्यो खान पाइन्छ कि पाइँदैन भन्नुहुन्छ। अरे उहाँ त्यस्तो चिज खान पाइँदैन प्रभु भन्दा त्यसो भने म जान्न। त्यसपछि फेरि ब्रह्माजी आउनुहुन्छ। हे ब्रह्माजी, ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ, हे भगवान देवताहरू चित्कार गरेका छन्, हाम्रो आराध्य देव हजुर यहाँ आएर बस्नुभएको छ, राम्रो भएन, हिँड्नुहोस् वैकुण्ठमा भन्दा वराहजीले भन्नुहुन्छ, मेरा छोरा नातिले टुकुर टुकुर मलाई हेरेका छन्, म जाने हो भने यिनको हालत के हुन्छ, हैन, म गएँ भने त बिजोगै हुन्छ नि, कसले हेरिदिन्छ यिनीहरूलाई, हेर त, म जान्न। ब्रह्माजीलाई नै निषेध गरिदिनु भयो। अब के गर्ने होला? देवताहरूले पनि सकेनन्, ब्रह्माजीले पनि प्रार्थना गर्नुभयो, सक्नु भएन। अनि सबैले भने यी भगवान विष्णुका मित्र हुन् भगवान शङ्कर, तिनी भठा जाम, तिनले नै केही न केही गर्छन् भनेर भगवान शङ्कर भठा गए क्या सबै देवी देवता। शङ्करजी आउनुभयो, हे वराह हिँड, तिम्रो काम गरिसक्यो, अब यहाँ बस्ने होइन, हिँड वैकुण्ठ। देवी देवताका इष्टदेव भएर आराध्य देव भएर यस्तामा बस्ने हो तिमी भनेर भगवान शङ्करले सम्झाउनु भएको थियो, तर पनि मानेनन्। अह म जान्न, यिनी अलि ठुला हुन्छन्, हुर्किन्छन्, अनि यिनी व्यवस्थित भएपछि बल्ल जान्छु। भगवान महादेवले खुब सम्झाउनु भयो, नाटक नगर्नुहोस् तपाईँले, होइन। भगवान विष्णु भन्नुहुन्छ नाटक गरेको होइन, यिनी ठुला नभएकोसम्म म जाँदै जान्न। अनि महादेव त संहारको देव हुनुहुन्थ्यो कि हातमा त्रिशूल थियो, त्रिशूलले हानिदिनु भयो, भने मान्दैन। अनि त्यहाँबाट भगवान विष्णु त वराह शरीरलाई छोडेर निक्लिनु भएर लज्जित भएर आफ्नो आँखा झुकाउनु भएको छ। हे भगवान, म जानेको मान्छे बुझेको मान्छे त एउटा शरीर धारण गरेँ भने त्यहीँ बस्न चाहन्छु भने यी जीवहरूले आफ्नो शरीर धारण गरेका छन्, नजानेका व्यक्तिको के हालत हुन्छ होला? जानेको मान्छेको त यो हालत छ। त्यस्तै प्रकारले यो संसार सागरबाट कोही तर्नै चाहेको छैन, सबैलाई संसारमा आनन्द लिनु छ, तर तर्न चाहेको थियो तर पनि तर्न सकेको छैन। कसले समातेका छन्? यहाँका स्वादिष्ट भोजनले। अनि यहाँ भएका छोरा नातिहरूले के गरेका छन्? सताएका छन्, समातेका छन्। तसर्थ ऊ संसार तर्न सकेको छैन। संसार तर्नको लागि भगवान रामले पनि चिन्तन गर्नुहुन्छ, यो त्यसै तरिने रहेनछ संसार, मैले त वराह रूप धारण गर्दाखेरि मलाई त गाह्रो भएको थियो भनेर चिन्तन गर्दै हुनुहुन्छ। अनि फेरि दुखी भएर रुन थाल्नु भएको थियो। भगवान महादेवले आएर सम्झाउनु भएको थियो, होइन? भगवान राममा कुनै पनि दुःख सुख छैन। जीवले जस्तो छ, जीव आफू जस्तो छ त्यस्तै देख्दछ परमात्मालाई। यो सूत्र थियो, अन्तिम पंक्ति यही हो। युद्धकाण्डको प्रथम सर्गको अन्तिम पंक्ति के हो? सुखी व दुःखी व विभाव्यते बुधै। यो पंक्तिलाई बुझौँ है। हामी जस्ता छौँ त्यस्तै देख्दछौँ, हाम्रो भित्र जे छ त्यही निक्लिन्छ। हामी आफू कामुक छौँ भने भगवानलाई पनि हामीले कामुक देख्दछौँ। हामी आफू क्रोधी छौँ भने भगवानले पनि क्रोध गरेको जस्तो देख्दछौँ। मैले अलि अस्ति एउटा कहानी सुनाएको थिएँ। एउटा व्यक्ति जङ्गलमा गएर बसेछ, त्यही बाटोबाट हिँड्ने व्यक्तिहरूले पहिलोले के भन्यो, यो त चोर हो भन्यो कि जङ्गलमा आएर लुकेको छ, पुलिसको डरले बसेको, किनकि ऊ चोर थियो त्यही भएर। अर्को आयो घरबाट, यसलाई पनि पिटे होलान्, अनि त्यही भएर आएर यहाँ लुकेर बसेको छ भन्यो, किनकि ऊ आफू घरमा पिटिएको थियो, सताइएको थियो, त्यही भएको। जस्तो जस्तो आफू छ त्यस्तै देख्दछ। यदि परमात्मालाई कसैले कामिरहेको छ, परमात्मालाई कसैले विषयमा रोइरहेको व्यक्ति देखेको छ भने ऊ पनि विषयमा रोएको हुनुपर्दछ। यदि परमात्मा सदघन चिदघन आनन्दघन देखेको छ भने उसले पनि सदघन चिदघन आनन्द आफूलाई मानेको छ। यो अन्तिम सूत्र यहाँ दिनुभयो, सुखी व दुःखी व विभाव्यते बुझै बुधै। अबुधै भनेको अविद्वान व्यक्तिले आफू जस्तो छ परमात्मालाई पनि त्यस्तै बनाउन चाहन्छ। हामीले परमात्माको उपासना गर्दछौँ, त्यही भएर हामी जस्तै हुनुपर्दछ भनेर हामीले मूर्ति कस्तो बनाएका छौँ, आफू जस्तै बनाएका छौँ कि यस्तै मुख छन्। हरिहर भगवानको मूर्तिहरू गएर हेर्नुहोस् त, हामी जस्तै छन् कि छैनन्? कपडा पनि हाम्रा जस्तै छन्, नाक पनि हाम्रो जस्तै छ, हैन, मुख पनि हाम्रो जस्तै छ। किनकि हामीले आफू जस्तो मान्दछौँ परमात्मालाई, त्यही भएको। जसले जस्तो मान्दछ परमात्मा त्यस्तै भइदिन्छ। परमात्माको एउटा स्वभाव छ। त्यही भएर भक्तले जसरी भजन गर्दछ म ताम तथैव, म त्यस्तै प्रकारले उसको अगाडि उपस्थित हुन्छु भनेर भगवानले भन्नुभएको छ। यति गर्दै हामीले प्रथम सर्ग समाप्त गरेका थियौँ। अब आउनुहोस् द्वितीय सर्गमा जाउँ। श्री महादेव उवाच लङ्कायां रावणो दृष्ट्वा कृतं कर्म हनुमता दुष्करं दैवतैर्वापि ह्रिया किञ्चित् अवाङ्मुखः। अब लङ्काको स्थिति हेर्नु छ। यता रामजीको स्थिति के छ हामीले जान्यौँ। समुद्रसम्म आएर बसेर समुद्र कसरी पार गर्ने भनेर विचार मन्थन गरिराख्नु भएको छ भने हनुमानजी लङ्काबाट निक्लिसकेपछि लङ्काको स्थिति के छ? लङ्कायाम रावणो दृष्टा कृतम कर्म हनुमता दुष्करम दैवतैर्वापि ह्रिया किञ्चित अवाङ्मुख। रावणले सभा बोलाएका छन्, सबै मन्त्रीहरूलाई सभामा बोलाएर राखेका छन् अनि भन्दछन्, पहिला पहिला ठाडो भएर अहङ्कारले यसो गरेर बोल्ने रावण आज यसरी झुकेर बोलिरहेका छन्, किञ्चित अवाङ्मुख। हे मन्त्री हो, हनुमानले यस्तो काम गरेर गए त सामान्य बाँदरले यस्तो काम गरेर गयो, यो लङ्का हाम्रो अत्यधिक सुरक्षित थियो, यसमा प्रवेश गरेको कसरी प्रवेश गर्यो? देवताहरूबाट पनि गर्न नसकिने कार्य उसले गरेर गयो। अब यस विषयमा विचार मन्थन गर्नको लागि यो सभा बोलाइएको हो, हैन? दुष्कर्म दैवत हिरिया लज्जा अनुभूति भइरहेको छ मलाई। देवताहरूले पनि, ठुला ठुला ब्रह्मा विष्णुले पनि केही गर्न नसकेको मेरो लङ्कालाई आज सामान्य बाँदरले आएर तहस नहस बनाएर गएको छ। आहूय मन्त्रिणः सर्वान् इदं वचनमब्रवीत् हनुमता कृतं कर्म भवेद्भिर्दृष्टमेव तत्। हजुरहरूले पनि देख्नुभयो नि हनुमानले के गरेर गयो, त्यो बाँदरले के गरेर गयो। प्रविश्य लङ्कां दुर्धर्षां दृष्ट्वा सीतां दुरासदां। सीतालाई कसैले देख्न नसकुन् भनेर हामीले यत्रो व्यवस्था गरेर राखेका थियौँ, हामीले थाहा नै नपाइकन उसले सीतालाई हेरेर गएछ, सीतासित संवाद गरेर गएछ। कमसेकम थाहा त पाएका हुन्थ्यो हामीले, सीतासित भेट भएको हामीले थाहा नै पाएन। त्यति मात्रै होइन, हत्वा राक्षसान वीरान, ठुला ठुला वीर योद्धाहरूलाई पनि मारेर गयो। यति मात्रै होइन, मन्दोदरीको अत्यधिक प्यारो छोरो जो कान्छो छोरो थियो अक्षकुमार, उसलाई पनि मारेर गयो। दग्ध्वा लङ्काम अशेषेण लङ्घयित्वा च सागरम युष्मान सर्वान् अतिक्रम्य स्वस्थोगात् पुनरेव स। रावणले भन्दछ, लङ्का नष्ट भयो ठुलो कुरो होइन, म भर्खरै विश्वकर्माहरूलाई बनाउँछु अनि फेरि बनाउन लगाइहाल्छु, केही ठुलो कुरो थिएन। सीतालाई हेरेर गयो यो पनि ठुलो कुरो थिएन, राक्षसहरूलाई मार्यो यो पनि ठुलो कुरो थिएन, तर उसलाई केही पनि भएन, यो सबभन्दा ठुलो कुरो छ। यहाँको भाषा छ। जब दुर्योधन युद्धभूमिमा पल्टिए कि आमा बुवा हो महाभारतमा, भीमले गदाले हानेर दुर्योधनलाई पल्टाए।
पल्टाएपछि सबै राक्षस सबै मरेका छन्, दुर्योधन पनि मर्यो होला भनेर सबै गए, युद्ध सकियो। अनि त्यही बेलामा द्रोणाचार्यको छोरो अश्वत्थामा आउँछ दुर्योधनबाट। दुर्योधन भएको ठाउँमा ती गिद्धहरू मरेको लास जस्तो मानेर जसरी अरू लासलाई खानालाई आक्रमण गरेका छन्, त्यस्तै प्रकारले दुर्योधनप्रति पनि जान्छ। दुर्योधनले ती उडाउँदा उडाउँदै थाकेको छ कि म मरेको होइन, घायल मात्रै भएको, मलाई नखाओ, मलाई नसोचो। यस्तो स्थितिमा जब अश्वत्थामाले देखेपछि अत्यधिक दुखी भए। हे दुर्योधन, मेरा बुवाले त केही गर्न सक्नु भएन, मैले केही गर्न सक्छु भने भन भन्दा दुर्योधनले भनेको छ, हे अश्वत्थामा, हामी 100 भाइ थियौँ, एउटा पनि रहेनौँ, अब म पनि मर्न तयार भएको छु। तर योभन्दा मलाई दुःख के छ भने ती पञ्चपाण्डवमा एकजनालाई पनि केही भएन। सबभन्दा दुःखको कुरो के भयो? हामी 100 भाइ थियौँ, 100 भाइ मऱ्यौँ, यसलाई त्यति दुःख छैन। तर पञ्चपाण्डवमा एक दुईजना उनी पनि मरेका भए केही राहत हुन्थ्यो नि, कमसेकम दुई तिनजना उनी पनि मरे भने जस्तो हुन्थ्यो, केही पनि भएन। भनेपछि अश्वत्थामाले बुझे यिनी पञ्चपाण्डवलाई मार्न चाहेका छन्, म यस्तो चाल चढ्छु र सबै पञ्चपाण्डवको शिर ल्याएर दिन्छु भनेर निक्लेर गए, छोराहरूको शिर काटेर ल्याए। यो प्रसङ्ग हामीलाई याद छ। भन्न खोजेको दुष्ट व्यक्तिहरूको यो स्वभाव हुन्छ आमा बुवा हो। मेरो बिग्रियो केही भएन, तर त्यसको पनि बिग्रिनुपर्छ। रावणले भन्दैछ, युष्मान सर्वान अतिक्रम्य स्वस्थोगात पुनरेवस। केही पनि भएन त्यसलाई, यत्रो आगो लगाइयो, यत्रा सैनिकहरू पठाइयो, यत्रा ब्रह्मास्त्र पनि प्रयोग गरियो, तर त्यसलाई कसैले केही गर्न सकेन। जस्तो आएको थियो सुरक्षित त्यस्तै गयो। यसमा मलाई धेरै दुःख छ, अब कसो गर्ने हो? रावणले भन्यो। किम कर्तव्यम इतोस्माभिर् यूयं मन्त्र विशारदा मन्त्रयध्वं प्रयत्नेन यत्कृतं मे हितं भवेत्। हे मन्त्री हो, म तिमीहरूसित आज पहिलोचोटि मन्त्रणा मतलब सल्लाह लिँदैछु। आजसम्म रावणले सल्लाह लिएको थिएन, हमेसा आदेशै दिएको थियो यस्तो हुने हो भनेर। तर आज म सल्लाह लिँदैछु, मेरो हित होस् यस्तो काम गर, यस्तो मन्त्रणा गर, मलाई यस्तो सुझाव देऊ है तिमीहरूले भनेर रावण दुखी भएर रुन थालेको छ। त्यसपछि मन्त्रीहरूले उठेर भन्दछ, ए रावण, तपाईँ रोएको सुहाएको छैन, आजसम्म देखेका थिएनौँ हामीले रावण रोएको। रावणले चित्कार गरेको, अट्टहास गरेको त हामीले कयौँ देख्यौँ। मैले उसलाई पनि जितेँ, उसलाई पनि जितेँ, उसलाई पनि जितेँ भनेको त हामीले धेरै सुन्यौँ, अनि अट्टहास गरेको, हाँसेको हामीले धेरै देख्यौँ, तर यसरी रोएको देखेका थिएनौँ। आज नराम्रो लागेको छ हजुर रुँदा, हजुर नरुनुहोस्। रावणस्य वचः श्रुत्वा राक्षसा तमथा ब्रुवन् देव शङ्का कुतस् रामात् तव लोकजितो रणे। तपाईँले त सम्पूर्ण व्यक्तिलाई जित्नु भएको छ, त्यो सामान्य मानव रामसित किन डराउनु पर्यो? तपाईँका छोरा मेघनाथसित यति सामर्थ्य छ हे रावण, उनले चाहे भने त्रिलोकलाई भर्खरै भस्म गर्न सक्दछन्। त्यस्ता छोराहरू भएका बाउ यहाँ सभामा बसेर रोएको सुहाएन, नरुनुहोस् हैन भनेर सम्झाउँदैछन् कि इन्द्रस्तु बद्ध्वा निक्षिप्त, तिम्रो छोरोले इन्द्रलाई पनि बाँधेर कारागारमा हालिदिएको थियो कि। एकचोटि देवासुर सङ्ग्राम भयो, देवताहरूको र रावणको सङ्ग्राम भयो। सबै देवताहरूलाई बाँधेर रावणले आफ्नो कारागारमा ल्याएर राखिदियो क्या, जेलमा बन्द गरिदियो। गरिदिएपछि देवताहरूलाई लाग्यो बिजोग हुने भयो, कसैले सुन्यो भने नि के होला, भागौँ हामी भनेर भाग्ने तयारी गरे। भाग्यौँ भने फेरि रावणले के गर्दछ, समातेर ल्याएर हालिदिन्छ, नराम्रोसित पिट्दछ। त्यो अहिले सुतेको होला, सुतेको बेला उठाएर लैजाऊँ भनेर रावणलाई सुतेको बेलामा उठाएर देवताहरूले लए। यो थाहा पाएपछि मेघनाथ भनेको रावणको छोरो हो क्या, मेघनाथलाई उत्पन्न गर्ने बेलामा सबै ग्रह गोचरलाई हे ग्रह तिमी यो भावमा बस, तिमी यो भावमा बस, तिमी यो भावमा बस भनेर अराएको थियो। ए सूर्य तिमी यहाँ बस, हे शनि तिमी 11औं स्थानमा बस, त्यहाँ लाभ हुन्छ, कहिले पनि मेरो छोरो मर्दैन भनेर यस्तो समयमा उत्पन्न भएको थियो मेघनाथ कि रावणले सबै ग्रह गोचरलाई आदेश दिएका थिए, त्यहाँबाट हल्लिनु पाउनु भयो तिमी यो बेलामा, मेरो छोरो जन्मिँदैछ। त्यही बेलामा शनि थिए नि, शनि ती 11 भनेको लाभ स्थान हो, त्यसबाट खस्केर 12तिर गयो कि होइन, व्यय स्थानतिर गयो कि। अनि रावणले पछि थाहा पाउँछ र गएर लात्ताले हान्छ शनिलाई, तँलाई फटा मैले सबै देवी देवताहरूलाई ठिक बनाएर राखेको थिएँ, तँ यता र खस्केर यता आइदिने भनेर यसरी मेघनाथलाई उत्पन्न गरेका थिए। मेघनाथ उत्पन्न हुने बेलामा च्याचु रोएको थिएन हामी, यसरी बिजुली झैँ चटचट चट आवाज गरेको थियो, त्यही भएर त्यसको नामै के पर्यो, मेघनाथ पर्यो क्या, मेघले झैँ आवाज गरेको हुनाले उत्पन्न हुने बेलामा हो। त्यो मेघनाथ मेरा बुवालाई देवताहरूले लगेको छ भन्ने, लगेका छन् भन्ने थाहा पाएपछि पछि पछि दिव्य रथलाई लिएर गयो, सबै देवी देवतालाई ल्याएर बाँध्यो, आफ्नो बुवालाई त छुडायो छुडायो, सबै इन्द्रादिलाई ल्याएर फेरि जेलमा हालिदियो। हालिदिएपछि अब के गर्ने होला? ब्रह्माजी आउनुभयो, आएर भन्नुहुन्छ, हे मेघनाथ छोड यी देवी देवताहरूलाई। अह, म छोड्दिनँ, एउटा शर्तमा छोड्छु, मलाई अभय अमर अजर बनाइदिनु भयो भने छोड्छु, नत्र भने छोड्दिनँ। भनेपछि ब्रह्माजीले हात जोड्नुभयो, भाइ म पनि अजर अमर छैन, मैले कहाँबाट बनाउने होइन? अनि यस्तो यस्तो यज्ञ गर्यौ भने, आपत स्थितिमा यस्तो यस्तो काम गर्यौ भने तिमीलाई कसैले मार्न सक्दैन भनेर एउटा आशीर्वाद दिनुभयो कि। अनि उसले चिन्तन गर्यो, त्यो यज्ञ म गरिहाल्छु, अजर अमर म भइहाल्छु भन्ने चिन्तन गर्यो। अनि ब्रह्माजीले इन्द्रादिलाई छुडाएर लानुभयो कि। जाँदा जाँदै भन्नुभयो, हे मेघनाथ, तिम्रो बल देखेर म प्रसन्न भएको छु, तिमीलाई मैले एउटा नाम दिन चाहन्छु, इन्द्रजित। के नाम दिन चाहन्छु? आजदेखि तिमीलाई इन्द्रजित पनि भनेर चिनिनेछ। इन्द्रजितले ठुलो साधना गरे, भगवान शङ्करको नि उपासना गरे, विष्णुको नि उपासना गरे, जति पनि देवी देवताहरूसित शस्त्र अस्त्र छन् भन्ने थाहा पाउँछन्, ती सबैको उपासना गरेर ती शस्त्र अस्त्र आफ्नो बनाउँछन्। ब्रह्मास्त्र पनि थियो उनीसित, पाशुपतास्त्र पनि थियो उनीसित, वैष्णवास्त्र पनि थियो, देवताहरूको सबै शस्त्र अस्त्र उनका थिए। यस्ता छोरा मेघनाथ भएका बुवा सभामा बसेर रोएको पटक्कै सुहाएन। हजुर नरुनुहोस्, हजुर पनि कम थोरी हो र? हजुरले त कुबेरलाई जितेर कुबेरको पुष्पक विमान लिएर आउनुभएको थियो। यो लङ्कापुरीमा पहिला कुबेरले नै शासन गर्दथे कि। विश्रवाका दुईटा पत्नी, एउटी पत्नीका छोरा कुबेर अनि अर्की पत्नीका छोरा, यी तिनवटा भाइ भए, रावण, कुम्भकर्ण अनि विभीषण अनि एउटी छोरी शूर्पणखा, यी चारजना भए होइन। अनि रावणलाई लाग्यो यो लङ्कापुरी मेरो हुनुपर्दछ भनेर आएर आफ्ना भाइ दाइलाई भनौँ जितेर लङ्कापुरी आफू बसेर उसलाई भगाइदिएका थिए, उनी अरूकै ठाउँमा गएर बसेका थिए होइन। तिमीले कुबेरलाई पनि जितेका थियौ, सबै देवी देवताहरूलाई जितेका थियौ, त्यस्तो मान्छे सभामा बसेर रुने हो। यमोजित कालदण्डात् भयम ना भूत तव प्रभो, यमलाई जितेका छौ, यमराजको कालदण्ड छ नि, मार्नेवाला दण्ड, त्यो तिम्रो अधीनमा छ। यति सामर्थ्यशाली छौ तिमी। देवता स्वर्गमा गएर कहिले चित्कार गरे, हुङ्कार गरे भने सबै देवताहरू हात जोडेर खडा हुन्छन्, के काम गरौँ भनेर। वरुणो हुङ्कृते नैव, हुङ्कारद्वारा नै सबै देवी देवतालाई जितेका छौ तिमीले। सबै राक्षसहरूलाई पनि जितेका छौ। ठुला राक्षस जो मय थिए उनले आफ्नी छोरीलाई मन्दोदरीलाई तिमीलाई दिएर आफ्नो अनुकूल बनाएर राखेका छन् कि डरले। एकदमै ठुला राक्षस को थिए? मय थिए। मैले आफ्नी छोरी मन्दोदरीलाई तिमीलाई दिएर आफ्नो बनाएर राखेका छन्, तसर्थ तिमीलाई कसैबाट डर छैन।
रावणले भन्दछ तिमीहरूले भनेको कुरा पनि ठिक हो के, तर त्यो हनुमानले आएर यत्रो तहस नहस गरेर गयो, यो पनि त सही हो भन्दा मन्त्रीहरूले भन्दछन् हामीले यो बाँदरले के पो गर्न सक्छ र भनेर छोडिदिएका थियौँ र पो यसो गर्यो उसले। वास्तवमा हामीले चाहेका त एउटा गाँस हुन्थ्यो कि हाम्रो। इति उपेक्षिता अस्माभिर, हामीले उपेक्षा गरिदिएका थियौँ, जब बाँदरले के पो गर्न सक्छ र भनेर हामीले उपेक्षा गरेको हुनाले उसले त्यो उपेक्षाको फाइदा लिएको वास्तवमा उसको सामर्थ्य भएर होइन। यदि यस्तो तहस नहस गर्छ भन्ने थाहा पाएका भए हामीले पहिले त्यसलाई मारिसक्थ्यौँ, होइन? तपाईँलाई विश्वास छैन भने तपाईँले आज्ञा दिनुहोस्, यहाँ भएका कुनै पनि असुरलाई एकजनालाई मात्रै भने नि आज्ञा दिनुहोस्, कि त सबैलाई आज्ञा दिनुहोस्, कि त एकजनालाई भने नि आज्ञा दिनुहोस्। एकजना व्यक्ति यहाँबाट निक्लिएर गयो भने यो भूमिलाई बाँदर र मानव रहित बनाएर आउँछौँ। यति सुरवीर छौँ कि हामीहरू। कृत्वा यास्यामहे सर्वे प्रत्येकम्बा नियोजय, सबैलाई नियुक्त गर तिमीले अहिले भर्खरी, अथवा कुनै एकजनाले नियुक्त गर, यो पृथ्वीमा रहेका मानव र बानरलाई सकेर आइजा भनेर त्यसले आफ्नो काम गरेर आउनेछ। त्यही भएर रुनु पर्दैन। यति भनेपछि सभामा अब कुम्भकर्ण बोल्ने पालो आयो। कसको पालो आयो? कुम्भकर्ण। कुम्भकर्णले भन्दछन्, कुम्भकर्णस्तदा प्राह रावणम राक्षसेश्वरम, ए राक्षसहरूका मालिक रावण, तिमीले ठिक गरेनौ है। ठिक नगरेको चिजलाई ठिक गरेनौ भन्न पाइन्छ, पाउनु पर्दछ। तिमीले सीताको हरण गरेर राम्रो गरेनौ। आरब्धम यत्त्वया कर्म स्वात्मनाशाय केवलम न दृष्टोषि तदा भाग्यात् त्वं रावेण महात्मना। हे रावण, तिमीले जुन कर्म गरेका छौ, सीतालाई लिएर आएका छौ, आफ्नो नाश गर्नको लागि, आफ्नो कुल खानदान परम्परालाई नष्ट गर्नको लागि तिमीले ल्याएका हौ। मैले त तिमीलाई भाग्यमानी जानेको छु, सीता हरण गरिरहँदा रामजीले देख्नु भएन, नत्र भने त्यहीँ स्वाहा गरेर आइदिनुहुन्थ्यो क्या तिम्रो त। भाग्यात्वम रामेण महात्मना, मतलब त्यो बेलामा सीता हरण गर्दै देख्नु भएन, यो तिम्रो भाग्य भएर हो। त्यही भएर यो भाग्यको सदुपयोग गर, छिटोमा छिटो सीतालाई लगेर समर्पण गरिदेऊ। रामो न मानुषो देव साक्षात् नारायणोव्यय। राम भनेका सामान्य व्यक्ति होइनन्, साक्षात् नारायण हुन् के अव्यय हुन्, कसैले नष्ट गर्न सक्दैन। सीता भनेकी भगवती लक्ष्मी हुन्, राक्षसलाई विनाश गर्नको लागि आएका थिए, तिमीले त एकदमै राम्रो बनाइदियौ सीताको हरण गरेर। कुनै माछाले विष पिएको छ, त्यस्तै गरी यो राक्षस कुलले पनि विष पियो के सीता रूपी, अब के हुन्छ मलाई पनि थाहा छैन भनेर। आनिता जानकी पश्चात त्वया किम्बा भविष्यति, यद्यपि अनुचितम कर्म त्वया कृतम अजानता, यद्यपि नराम्रो काम गर्यौ तिमीले, यो गर्न नहुने थियो, तर पनि म तिम्रो भाइ हुँ, तिम्रो साथमा छु, अब जे हुन्छ त्यो सबै मिलेर लडेर गर्नुपर्दछ। गलत भयो हामीबाट, तर यो गल्तीलाई पनि लुकाएर गर्नुपर्छ, लडाइँ गर्नुपर्दछ, म साथ दिन्छु, म छु तिम्रो साथमा, नरो रावण भनेर कुम्भकर्णले यसरी वचन भनेपछि अब इन्द्रजितले भन्दछ, कुम्भकर्ण वच श्रुत्वा वाक्यम इन्द्रजित अब्रवीत। कुम्भकर्णको कुरा सुनिसकेपछि इन्द्रजितलाई सामर्थ्य आयो, ठिक छ मेरा बुवाले नराम्रो गर्नुभएको रहेछ, तर कुम्भकर्णको पूर्ण साथ रहेछ भनेपछि देहि देव ममानुज्ञाम हत्वा रामं सलक्ष्मणं सुग्रीवं वानरां शैव पुनर्यास्यामि त्यन्तिकम। हे रावण, हे पिताजी, मलाई आज्ञा दिनुहोस्, म भर्खरै जान्छु, पुरै वानरहरूलाई नष्ट गरेर, सुग्रीवलाई पनि नष्ट गरेर, लक्ष्मण र रामलाई पनि नष्ट गरेर भर्खरै हजुरबाट आउँछु, हजुर किन दुखी हुनुभएको छ, नरुनुहोस् भनेर इन्द्रजितले पनि हौसला बढाउँदै थियो। त्यही बेलामा उताबाट विभीषणजी आउनुभयो।
तत्रागतो भागवतः प्रधानो विभीषण बुद्धिमतां वरिष्ठ श्रीराम पादद्वय एकतान प्रणम्य देवारिमुपोपविष्टः। जसरी परीक्षितको उद्धार गर्नको लागि शुकजी महाराज आउँदाखेरि जस्तो व्यवहार भएको थियो, त्यस्तै प्रकारले विभीषणजी पनि रावणको उद्धार गर्न भनेर सभामा प्रवेश गर्नुभयो। तत्रागत भगवान व्यास पुत्र भनेर भनिएको छ कि त्यहाँ भगवान व्यासपुत्र शुकजी आउनुभयो भन्ने त्यस्तै शब्द छ हेर्नु न। तत्रागतो भागवत प्रधानो, ठ्याक्कै उहाँको शब्दसित मेल खान्छ। विभीषणजी आउनुभयो, उहाँ भन्नुहुन्छ विभीषण बुद्धिमतां वरिष्ठ। विभीषण भनेका बुद्धिमानीमा पनि श्रेष्ठ थिए। श्रीराम पादद्वय एकतान, रात दिन भगवान श्रीरामको ध्यान गरिरहेका छन्। प्रणम्य देवा रिम, मतलब रावणलाई नमन गरेर रावणको चरणतिर आफू बसे अनि आँखा उठाएर यसरी हेरेका थिए। धेरै राक्षसहरूलाई देखे उनले। विलोक्य कुम्भ श्रवणादि दैत्यान, हैन, सबैलाई देखे। दशाननलाई गएर भन्दछन्, हे दशानन, हे रावणजी, हे दाजी, रामजीसित युद्ध गर्नको लागि कुम्भकर्णले नि सक्दैनन्, इन्द्रजितले नि सक्दैनन् भन्ने मात्रै हुन् कि यिनीहरू। महापार्श्व, महोदर, निकुम्भ, कुम्भ, अतिकाय, यी कसैले पनि रामसित युद्ध गर्न सक्दैन। स्थातुम नसक्ता युधि राघवस्य, युद्धभूमिमा रामको अगाडि उभिन यिनीहरू सक्दैनन्, तसर्थ यिनीहरूले भनेको नमान्नुहोस्, मैले भनेको मान्नुहोस्। सो उनले भन्दछन्, सचिव अनि वैद्य अनि गुरुले शिष्यले जस्तो चाहन्छ त्यस्तै उपदेश गर्न थाल्यो भने तिनको नाश हुन्छ। को कोले? सचिवले, वैद्यले अनि गुरुले। शिष्यलाई यस्तो मन पर्दैन कि यसो नभनौँ भनेर गुरुले पनि अर्कै खाले उपदेश दिन थाल्यो भने, हैन, यो रोगीलाई तितो मन पर्दैन, यसलाई मिठो खाले दिनुपर्दछ भनेर उसले तितो खाले दबाई दिएन भने, सचिवले पनि राम्रो परामर्श दिएन, राजालाई जे मनपर्छ त्यही भन्न थाल्यो भने यो सबै विनाशको कारण हो है। त्यही भएर यी सचिवहरूले तपाईलाई नष्ट गर्नको लागि तपाईलाई जस्तो सुहाउँछ त्यस्तै बोलिरहेका छन्, वास्तवमा यिनीहरूले गर्न सक्दैनन्। सीता विधानेन महाग्रहेण ग्रस्तोषि राजन नचते विमोक्ष। एउटा रोग लागेको छ त तपाईलाई, विशेष सीता रूपी ग्रहले ग्रसित हुनुहुन्छ। जसरी सिंह राशिमा रहेको चतुर्थीको चन्द्रमाको दर्शन गर्न हुँदैन, दुईटै पक्षको के सिंह राशि भएको बेलामा चतुर्थीको चन्द्रमाको दर्शन गर्नु हुँदैन। त्यही भएको हुनाले पार्वतीजीले वर्ष दिनमा 2 दिन महादेवको दर्शन गर्नुहुन्न के, महादेव कहाँ के हुन्छ, चन्द्रमा हुन्छन्, अनि त्यो चन्द्रमाको दर्शन भयो भने नराम्रो हुन्छ भनेर पार्वतीजीले महादेवको सिंह राशिमा सूर्य रहँदा परेका शुक्ल पक्षको पनि कृष्ण पक्षको पनि चन्द्रमाको दर्शन गर्नु हुँदैन। त्यस्तै प्रकारले यी चन्द्रमा थिइन्, तर यी सिंह राशिकी चन्द्रमा हुन् के, अरू चन्द्रमा भएका त हुन्थ्यो, केही पनि बिग्रेको थिएन। यक्षको चन्द्रमाले पनि बिग्रिएन, नागको चन्द्रमाले पनि बिग्रिएन, कसैको चन्द्रमाले बिग्रिएन। तर यो सिंह राशिमा सूर्य रहेको बेलामा सूर्यवंशको अनि राम जस्तो सिंह, यस्तो यो अभिव्यक्ति हो कि सूर्यवंशमा उत्पन्न भएका राम जस्ता सिंह व्यक्तिका चन्द्रमा तिमीले ल्याएका छौ, यो दर्शन गर्न हुन्थेन, तिमीले दर्शन गरेर बिगार्यौ। नीतिपूर्ण सम्झाउँदैछ। तामेव सत्कृत्य महाधनेन दत्त्वाभिरामाय सुखी भवत्वम्। यो सीता जसकी हुन् उसैलाई समर्पण गरेर, उसैलाई सुम्पेर, सक्छौ भने अलिकति धन पनि थपेर भगवान श्रीरामलाई लर समर्पण गर, समर्पण गरेर सुखी बन।
यसरी विभीषणजीले सम्झाउनु भएको छ, हैन। छिन्दन्ति तावत् रघुनायकस्य भो स्ताम जानकीं त्वं प्रतिदातुमर्हसि। रामजी लङ्कामा आउनुभन्दा पहिल्यै, रामका बाणहरू लङ्कामा प्रवेश गर्नुभन्दा पहिल्यै छिटोमा छिटो हामीले सीताजीलाई फर्काइदिनु पर्दछ। तपाईँलाई लागेको होला अब मैले अपराध गरेँ, रामजीले स्वीकार गर्नुहुन्न होला, मलाई दण्ड दिनुहुन्छ होला जस्तो लागेको छ। राम जस्तो शरणागत कोही पनि छैन। यो पृथ्वीमा सबैभन्दा ठुलो पाप गरेको व्यक्तिलाई पनि उहाँले शरण दिनुहुन्छ भने तपाईँलाई पनि पक्कै दिनुहुन्छ। ए दाई, होसमा आउनुहोस्। भोग गर्नुभयो, मोज गर्नुभयो, सबै गर्नुभयो, सीतालाई समर्पण गरेर अब रामजीको दास बनेर बस्नुहोस्। जीवन रामेण विमोक्षसे त्वं गुप्तः सुरेन्द्रैरपि शङ्करेण न देवराजाङ्कगतो न मृत्यो पाताल लोकानपि सम्प्रविष्टः। हे दाई, तपाईँलाई लागेको होला मेरा त भगवान शङ्कर हुनुहुन्छ, मैले त भगवान शङ्करको आराधना गर्दछु, इन्द्र मेरा छन्, यमराज मेरा छन्, म पातालमा पनि जान सक्छु भन्नुभएको होला। इन्द्र र यमराजको काखमा बसेको बेलामा पनि एक होइन हजार शङ्करले पनि तिमी पातालमा गएर लुक्यौ भने पनि रामजीले छोड्नु हुने छैन यदि तिमीले सीतालाई समर्पण गरेनौ भने भनेर मिठो उपदेश दिनुभएको छ। जीवन रामेण विमोक्षसे त्वं गुप्तः सुरेन्द्रैरपि, यिनको काखमा बसेका छौ भने पनि तिमी रक्षित हुँदैनौ। यसरी विभीषणले नीतिज्ञ बनेर राम्रोसित उपदेश दिइसकेपछि रावणले त्यो उपदेश लिएन। कसरी लिएन त भन्दा मर्न तयार भएको व्यक्तिलाई औषधि खान भन्दा खाँदैन, त्यस्तै प्रकारले। अरे शुभम हितम पवित्रम च विभीषण वचः खल प्रति जग्राह नैवासौ म्रियमाण इव औषधम। जसरी मर्न थालेको व्यक्तिले औषधि खाँदैन, त्यस्तै प्रकारले रावणलाई यति मिठा कुरा, नीतिज्ञ कुरा, शास्त्रीय कुरा भन्दा पनि सुनेनन्। आमा बुवा हो, यस्ता कुरा भन्ने मान्छे पाइँदैनन् के। हामीलाई मिठा मिठा कुरा भनेर डुबाउने मान्छे, डुबाउने उपदेश दिने त धेरै पाइन्छन्, तर तपाईँको हित हुने, तपाईँलाई नमिठो लाग्ने शब्द भनेर तपाईँलाई उद्धार गर्ने मान्छे थोरै पाइन्छ। सुलभा पुरुषा राजन सततम प्रियवादिन अप्रियस्य च पथ्यस्य वक्ता श्रोता च दुर्लभ। नीतिकारहरू भन्नुहुन्छ सुलभ छन् तपाईँलाई मिठो लाग्ने कुरा भन्नेवाला, हैन, तर तपाईँलाई नमिठो लाग्ने र तपाईँको लागि पथ्य हुने, जो हित गर्नेवाला कुरा भन्नेवाला थोरै मिल्दछन्। श्रोता पनि मिल्दैनन्, वक्ता पनि मिल्दैन। श्रोता वक्ता च दुर्लभ। आज हितकर कुरा भन्ने विभीषण त भेटिएका छन्, तर श्रोता भेटिएका छैनन्। सबै सभामा विभीषणको निन्दा प्रस्ताव पारित गर्ने तयारी भइरहेको छ। कालेन नोदितो दैत्यो विभीषणम अथ अब्रवीत् मद्दत्त भागै पुष्टाङ्गो मत्समीपे वसन्नपि। हेर सभासद हो, रावणले भन्दछ, मैले दिएको भोजन खाएर पुष्ट बनेको छ, मोटाएको छ, मेरो नजिकै बस्दछ, मेरो भाइ हो, तर मेरो विरोधमा कुरा गर्दछ। यो मित्र जस्तो देखिने शत्रु हो, यसलाई छिटोमा छिटो हटाउनु पर्दछ, हैन। परोक्षे कार्यहन्तारम प्रत्यक्षे प्रियवादिरम वर्जयेत् तादृशम मित्रम विषकुम्भम पयोमुखम। कुम्भ भनेको घैँटो, त्यसमा भित्र विष राखेको छ, मुखमा मात्रै थोरै अमृत राखेको छ, त्यस्तो मन पराउँछ क्या रावणले। कस्तो मन पराउँछ? भित्र लबालब विष भरिएको होस्, मुखमा थोरै अमृत भरिएको होस्। तर विभीषण त्यस्ता थिएन। भित्र नजिकै आउँदाखेरि राम्रा राम्रा कुरा गर्ने, पछाडि गएर कुरा काट्ने व्यक्ति मन पराउँछ रावणले।
हाम्रा वृत्तिहरू छन् नि, नराम्रा वृत्तिहरू, तिनले कस्ता मान्छे खोज्छ भने मेरो नजिकै आउँदा मेरो गुणगान गाओस्, तपाईँ जस्तो कोही छैन भनोस्, अनि मेरो पछाडि गएर मेरो निन्दा गरोस्, त्यस्ता मान्छे खोजेको हुन्छ। त्यही भएर रावणले यो कुरा सुहाएन अनि भन्दछ उसले, मित्र भावेन शत्रुर्मे जातो नास्त्यत्र संशय। मित्र जस्तो भनेर शत्रु आएको छ, यसलाई हटाउनु पर्दछ। अनि अगाडि लत्ताले हानिदिन्छ, नजिकै बसेका हुन्छन्। हन्मी तस्मिन् क्षणे एव धिक्त्वाम रक्ष कुलाधमम, अहिले भर्खरै तँलाई मार्छु मैले, हाम्रो कुलमा अधम आएको छस् त, मेरो गुणगान नगर्ने, मेरो जय जयकार नगर्ने, मेरो खाएको छस् हैन, मबाट पुष्ट भएको छस्, सुरक्षित छस्, अनि मेरै गुणगान नगर्ने त तँलाई मारिदिन्छु। रावणले नराम्रा शब्दहरू प्रयोग गर्यो। अब यो सभामा किन भनौँ र हामीले भनेपछि यो लङ्कामा बस्ने अधिकार छैन, त यहाँबाट भाग, म तँलाई लङ्का निष्कासित गरिदिन्छु भनेर रावणले विभीषणलाई लङ्काबाट निकालिदिएको छ। निकालिदिएपछि विभीषण आकाशमा गएर पनि उपदेश दिन्छन् कि आफ्ना चारवटा मन्त्रीहरूलाई लिएर आकाशमा पुगेका छन्। किन आकाशमा गए त नि भन्दा यो उपदेश केवल रावणलाई होइन, सबै सभासदलाई हो। म तल बसेर उपदेश दिएँ भने सबैले सुन्दैनन्, हे सभासद हो सबैले सुन है भनेर उपदेश दिनको लागि विभीषण कहाँ पुगे? आकाशमा पुगे। एउटा अर्थ यो गरेका छन्। अनि अर्को आशय के छ भने मलाई तिमीले यो लङ्काबाट निकालिदिएका छौ, अब म यो लङ्कामा टेक्दिनँ जहिलेसम्म मेरो भगवान रामले यी दुष्टहरूलाई संहार गर्नु हुँदैन। अनि अर्को भाव के निकालेका छन् भने यस्ता दूषित विचारद्वारा लङ्का अपवित्र भएको छ, यो लङ्कामा मैले टेक्ने भने म पनि अपवित्र हुन्छु। तातो भएको छ कि बालुवा चाहिँ तातेको छ, त्यही भएर बालुवामा तातेको बेलामा हामी उफ्रिन्छौँ, कहिले पनि तल नआम झैँ गरेर उफ्रिन्छौँ नि, त्यस्तै प्रकारले विभीषण पनि माथि उफ्रिनु भएको छ। भगवान शङ्कर भन्नुहुन्छ, हे पार्वती, सन्तको एउटा स्वभाव हुन्छ, कसैले उसलाई कुभलो गरेको हुन्छ तर पनि उसले उसको भलाइ चिताएको हुन्छ, यो सन्तको स्वभाव हो। त्यही भएको हुनाले विभीषणले माथि गएर पनि उपदेश दिँदै हुनुहुन्छ, उमा सन्त कै इहै बढाई भनेर भगवान शङ्करले पार्वतीलाई भन्नुहुन्छ, हे दाई, तिमीले मलाई दुत्कारेका छौ, धिक्कार गरेका छौ, धिक्करोसी तथा पित्वम ज्येष्ठो भ्राता पितुसम, दाई हौ त्यही भएर तिमी पिता जस्ता छौ। पिता त त्यसलाई भन्दछन् पाती रक्षति इति पिता, जसले रक्षा गर्दछ तिनलाई पिता भन्दछन्, तर तिमीले अब रक्षा गरौला जस्तो छैन, त्यही भएर म तिमीलाई छोडेर जाँदैछु। तिमीले रक्षा गर्ने भए बस्दथ्यो, अब तिमीले रक्षा गरौला जस्तो छैन। कालो राघव रूपेण जातो दशरथालय, राम भनेका त तिम्रो काल बनेर दशरथको घरमा उत्पन्न भएका व्यक्ति हुन्, काली बनेर सीता उत्पन्न भएकी हुन्, यो भूमिको भार हरण गर्नको लागि उत्पन्न भएका हुन्। उनलेद्वारै प्रेरित भएर तिमीले मेरा कुरा सुनेका छैनौ आज, तर हे रावण कुरा सुन, मेरो बुझ, सीताको समर्पण गरिदेऊ। बहिरन्तस्य भूतानं सम सर्वत्र संस्थित नाम रूपादि भेदेन तत्तन्मय इवामल। त्यो परमात्मा बाहिर पनि छ, भित्र पनि छ। रामतत्व भनेको त यस्तो हो क्या, नाम रूपद्वारा विभिन्न रूप लिएर आएको छ। जसरी दृष्टान्त दिएका छन्, आगो एकै प्रकारको हुन्छ, तर जङ्गलमा आगो लाग्यो भने जस्तो जस्तो हाँगा हुन्छन्, बुट्टा हुन्छन्, त्यस्तै त्यस्तै आगो देखिन्छ कि हैन। यत्रो ठुलो काठमा आगो लागेको छ भने यस्तो खाले देखिन्छ, तेर्सो खालेमा आएको छ भने तेर्सो जस्तो देखिन्छ। त्यस्तै प्रकारले राम पनि भित्र बाहिर रहेका एउटै तत्त्व हुन्, तर जस्ता जस्ता भाँडामा छन् त्यस्तै त्यस्तै देखिएका छन्। पञ्चकोशबाट टाढा छन्, स्फटिक जस्तो पवित्र छन्, हैन। यसरी विशेष प्रकारको वेदान्तमय उपदेश दिएका छन् विभीषणले। तर यो वेदान्तको उपदेश पनि उनलाई लागेन। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। जहाँ सदमति हुन्छ त्यो ठाउँमा बस्नु पर्दछ, जहाँ सदमति छैन भने त्यसमा धेरै विपत्तिहरू आउँदछन्, त्यो स्थानलाई छोडे हुन्छ। ठिक छ, म आज तिमीलाई छोडेर, तिम्रो लङ्कालाई छोडेर रामजीको शरणमा जाँदैछु भनेर विभीषण आफ्ना चारवटा मन्त्रीहरूलाई लिएर हिँडेका छन्, हैन। तुलसीदासजी भन्नुहुन्छ, विभीषण भनेका रावणको कुलमा धर्मस्वरूप थियो। जब विभीषणले रावण कुल छोडेर हिँडे त्यही बेलामा आयुहीन भए तबही, मतलब राक्षसहरू त्यही बेलामा आयुहीन भए। असकही चला विभीषण जबही आयुहीन भए सब तबही। यो भन्दै जब विभीषण हिँडेका थिए आयुहीन भए। दुर्योधन भठा विदुरजी धर्मस्वरूप हुनुहुन्थ्यो। जुन बेलासम्म विदुरजी हुनुहुन्थ्यो त्यो बेलासम्म दुर्योधनको राम्रो थियो। जुन बेला विदुरजीले आफ्नो धनुलाई द्वार निधाय द्वारमा राखेर निक्लिनु भयो त्यो दिनबाट दुर्योधनको सबै चिज नष्ट भयो। त्यही भएर भागवतमा भनिएको छ, जो सन्त स्वभावको प्रकृति व्यक्ति छ त्यसको अपमान कुनै घर परिवारमा हुन्छ भने त्यसको आयु श्रिय यश लोकान आशिष एवच हन्ति श्रेयांश सर्वाणी पुंसो महद अतिक्रम। सन्त स्वभावको व्यक्तिको कसैले तिरस्कार गर्दछ भने त्यसको आयु आदि सबै नष्ट हुन्छ भनेर भागवतमा पनि भनेको। आज जस विभीषण गए, रावणको यता आयुहीन हुँदैछ। ए रावण, अब रामजीले आएर तिमीहरूलाई छप्पाछप काट्नुहुन्छ, मार्नुहुन्छ, म आफ्ना बन्धु बान्धव काटिरहेको देख्न सक्दिनँ, त्यही भएको हुनाले म जाँदैछु। मयि याते सुखी भूत्वा रमस्व भवने चिरम। ठिक छ, म जाँदैछु, म नै तिम्रो घरमा दुःखदायी थिएँ, मलाई देख्दा तिमीलाई गाह्रो भइरहेको थियो, अब म जाँदैछु, यो लङ्कामा बसेर कति दिन भोग्दा रहेछु, भोग राज्य भोग, अब सुखी भएर भोग के, म नै दुःखदायी रहेछु। यसरी भनेर विभीषण निक्लिएका छन्। निक्लिएपछि यो युद्धकाण्डको द्वितीय सर्ग पनि समाप्त हुन्छ। अब तृतीय सर्ग। श्री महादेव उवाच विभीषणो महाभागश्चतुर्भिर्मन्त्रिभिः सह आगत्य गगने राम सन्मुखे समवस्थित। विभीषण रामजीको शरणमा आउनको लागि राम भट्टा आएका छन्, हैन। आकाशबाटै भन्दैछु, उच्चै उवाच भो स्वामिन राम राजीवलोचन रावणस्यानुजोहम ते तारहर्तुर् विभीषण। हे राम, म हजुरको शरणमा आएको छु, मलाई शरण दिनुहोस् है। मैले हनुमानबाट थाहा पाएको थिएँ कसैलाई पनि शरण दिनुहुन्छ अरे हजुरले, त्यही थाहा पाएको हुनाले म आएको हुँ। म जस्तो पापी अधम कोही पनि छैन भगवान्, मलाई शरण दिनुभयो भने हजुरलाई पतित पावन भनेर सबैले चिन्नेछन्। विभीषण जस्तो पतितलाई त शरण दिनुभएको थियो भने भगवान् रामले भनेर सबैले चिन्नेछन्, मलाई शरण दिनुहोला है भनेर विभीषणले प्रार्थना गर्दछन्। म रावणको भाइ हुँ, जसले तपाईँको श्रीमतीलाई हरण गरेर लगेको छ, त्यही खानदान, त्यही परम्परामा त्यही रावणको भाइ हुँ, मलाई पनि शरण दिनुहोस् भनेर त्वामेव शरणम गत, म हजुरको शरणमा आएको छु। सीतालाई समर्पण गर न भनेर मैले रावणलाई उपदेश दिएको थिएँ, रावणले त खड्ग निकालेर मलाई मार्न पो आए। हन्तुम माम खड्गमादाय प्राद्रवद राक्षसादम तत्त्वचिरेण सचिवै चतुर्भि सहितो भयात्। अब यसले खड्गले काट्दछ हामीलाई भन्ने मानेर चारवटा मन्त्री सहित म आएको छु, मलाई शरण दिनुहोस् भनेपछि त्वामेव भवमोक्षाय मुमुक्षु शरणं गत। हे भगवान, मलाई केही चाहिँदैन। हजुरलाई लाग्छ होला केही माग्नको लागि आएको होला, तर मलाई केही चाहिएको छैन, म मुमुक्षु बनेर मेरो यो भव बन्धन काटिदिनुहोस्, त्यही भएको हुनाले शरणमा आएको छु। यो वचन सुनेपछि रामजीले भन्नुहुन्छ, हे सुग्रीव, यस्तो बेलामा के गर्नुपर्छ? तिमी त राजा हौ नि, म त राजा बन्नै पाइनँ कि, धुमधामसित तयारी थियो, मलाई राजा बन्नै दिएनन्, मलाई अनुभव छैन, तिमीलाई अनुभव छ, यस्तो बेलामा के गर्नुपर्दछ? सुग्रीवले भने, दुष्टलाई कहिले पनि राम्रो मान्नु हुँदैन, त्यही भएर दुष्टको भाइ हो, यसलाई कुनै पनि हालतले शरण दिनु हुँदैन, कुनै पनि बेलामा घात गर्न सक्दछ यसले, हामी साथमा बस्यो भने यसले घात गर्दछ। तसर्थ हे रामजी, धर्मनीति राजनीतिले त भन्दछ, शरण दिनु हुँदैन। खुब सम्झाएका छन् विभीषणले। अतो मया भयम दत्तम शीघ्रम आनय राक्षसम। कवीश्वरले यसरी भनिसकेपछि एकान्तमा हामीलाई मारिदिन्छन् यिनले, शरण नदिनुहोस्, हजुरले आज्ञा दिनुहोस्, म यसलाई समातेर बानरबाट मारिदिन्छु, यो झुक्काउनलाई आएको हो भनेर सुग्रीवजीले आफ्नो राजनीतिका कुरा गर्नुभएको थियो। भगवान्ले भन्नुभयो, धर्मनीतिको सामने राजनीति चल्दैन, म शरण दिन्छु तिनलाई, हैन। सुग्रीव आत्तिएका छन्, लक्ष्मण पनि आत्तिएका छन्, धेरै व्यक्तिहरू आत्तिएका छन्। त्यो दुष्ट रावणको भाइ शरण माग्यो भनेर परमात्माले शरण दिँदै हुनुहुन्छ, हामीलाई अब त्यसले अहित गर्दछ, हामीले युद्ध जित्न सक्दैनौँ भन्दाखेरि रामजीले भन्नुहुन्छ, मैले चाहेँ भने एक क्षणमा युद्ध समाप्त गरिदिन्छु, त्यति सामर्थ्य छ कि कहाँ भुलेका छौ मलाई। निमिषार्धेन सम हन्याम सृजामी निमिषार्धत, एक क्षणमा मैले यो सारा संसारलाई नष्ट गर्न सक्दछु, एक क्षणमा मैले यो संसारलाई बनाउन सक्दछु, त्यस्तो सामर्थ्य छ ममा। त्यही भएको हुनाले नडराऊ। हनुमानसित हेर त कति तागत छ, सुग्रीव तिमीसित कति तागत छ, लक्ष्मणसित कति सामर्थ्य छ, कसको घात गर्न सक्दछ यसले? कसैको घात गर्न सक्दैन। त्यही भएको हुनाले शरण दिनुपर्दछ, यो मेरो सिद्धान्त हो। भगवान रामले अतो मया अभयम दत्तम शीघ्रम आनय राक्षसम, हे सुग्रीव छिटो जाऊ, त्यो विभीषणलाई लिएर आऊ भनेपछि यो भगवानको लीला भगवानले नै जान्नुन् भनेर सुग्रीवले लिन भनेर गए। अब मान्नु पर्यो भनेको त। भगवानले भन्नुहुन्छ, सकृत एव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददामेतद् व्रतम मम। यो संस्कृत साहित्यमा धेरै प्रसिद्ध श्लोक हो, मैले पनि धेरैचोटि गुनगुनाइसकेको। भगवान राम भन्नुहुन्छ, एकचोटि पनि कसैले म तिम्रो हुँ भन्दै आयो भने, सकृत एव भनेको एकचोटि, तवास्मीति च याचते, म तपाईँको हुँ, तपाईँभन्दा मेरो अरू कोही छैन भन्दै आयो भने अभयम सर्वभूतेभ्य, सबै भूतबाट त्यसलाई अभय दिन्छु, मैले मुक्त गरिदिन्छु। ददामी एतद व्रतम मम, यो मेरो व्रत हो, मैले पनि व्रत लिन्छु कि भगवान रामले भन्नुहुन्छ। हामीले एकादशीको व्रत लिन्छौँ, त्यो दिन मिठो पायौँ भने खान्छौँ र खाँदैन, कस्तै प्राण जाला तर नि खान्नौँ कि, बरु भोलिको लागि राख्नु पर्ला, के गर्नु पर्ला, त्यो दिन त खान्नौँ। त्यस्तै प्रकारले रामजीले लिएको व्रत तोड्नुहुन्छ र हो, हामीले व्रत तोड्दैनौँ भने रामजीले पनि व्रत तोड्नु हुँदैन। विश्वस्त भएर जानु पर्यो कि एकचोटि रामजीलाई भन्नु पर्यो, हे भगवान म तपाईँको हुँ भन्न सक्नुभयो भने दृढ निश्चयसित गजराजले एकचोटि बोलाएका थिए, गोविन्द भनेका थिए, एकचोटि हो कि परमात्मा आउनु पऱ्यो कि परेन? तर कसरी भनेका थिए नि, स्त्रीपुत्रबाट विरक्त भएर भनेका थिए, आसक्त भएको बेला भनेका थिए, त्यो बेला आउनु भएन। यी स्त्रीपुत्रले मेरो उद्धार गर्दा रहेनछन् भन्ने बुझे, गोहीले समातिरहँदा, स्त्रीपुत्रलाई बोलाइरहँदा हैन, बुझेर उनले एकचोटि गोविन्द भनेका थिए। दौडी दौडी त्रिभुवन पिता विष्णु त आत्तिएर आए त्यहीँ मुकुट शिरको शेषमै बिर्सिएर। यति छिटो आउनुभयो।
अभयम सर्वभूतेभ्यो ददामि एतद् व्रतम मम, यो मेरो व्रत हो, त्यही भएर जति ठुलो क्षति होला त्यो सबै बेहोर्छु म, तर म आफ्नो व्रतलाई तोड्दिनँ। रामस्य वचनं श्रुत्वा सुग्रीवो हृष्टमानस, रामजीको वचन सुनेपछि सुग्रीवलाई लाग्यो, हो मलाई पनि त भगवान्ले शरण दिनुभएको हो, म पनि त कहाँ योग्य थिएँ र, म पनि त पापी थिएँ, अधर्मी थिएँ, दाई नमरेको दाई मर्यो भन्दै गएर राज्यमा प्रचार गर्ने मै त हुँ, हैन? म जस्तोलाई भगवान्ले रामले शरण दिनुभयो भने सुग्रीव के अरे विभीषण पनि शरण्य छन्, शरण दिन योग्य छन्। त्यही भएको हुनाले जानु पर्यो लिन भनेर सुग्रीवजी रामजीको जय जयकार गर्दै हो, शरणागत मर्यादा पुरुषोत्तम भगवान् श्रीरामको जय हो जय हो भन्दै लिन जानुभएको छ। विभीषणस्तु साष्टाङ्गम प्रणिपत्य रघुत्तमं हर्षगद्गदया वाचा भक्त्या च परयान्वित। विभीषणलाई ल्याइएको छ। विभीषणले भगवान श्रीरामको चरणारविन्दलाई समातेका छन्। हे भगवान, मलाई शरणमा राख्नुहोस्, मलाई आफ्नो मान्नुहोस्। अनि बिस्तारै उठेर भगवान श्रीरामलाई हेरेका थिए। भगवानको त्यो दिव्य रूप सुधालाई आज दर्शन गरेका छन्। आहा, यति सुन्दर भगवान श्रीराम। रामम श्यामम विशालाक्षम प्रसन्न मुख पङ्कजम धनुर्बाणधरम शान्तम लक्ष्मणेन समन्वितम कृताञ्जलि पुटो भूत्वा स्तोतुम समुपचक्रमे। नजिकै लक्ष्मणजी पनि बस्नुभएको थियो। कपाल टाउकोमा जटाहरू थियो, हातमा धनुष लिनुभएको थियो, कालो कालो रूप थियो, ठुला ठुला आँखा थिए, कमल जस्तो मुखाकृति हाँसिरहेको थियो। यस्तो देखेपछि विभीषणले स्तुति नगरिकन बस्न सकेन र यहाँ स्तुति गर्दछ। विभीषण उवाच नमस्ते राम राजेन्द्र नमस्ते मनोरम नमस्ते चण्डगोदण्ड नमस्ते भक्तवत्सल। हे भक्तवत्सल भगवान, म हजुरलाई नमन गर्दछु। हजुर जस्तो शरण दिने व्यक्ति कोही पनि छैन। म जस्तो व्यक्तिलाई पनि हजुरले शरण दिनुभयो भगवान। कसैले मानेका थिएनन्, सुग्रीवहरूको नीतिले मानेको थिएन, त्यो बेलामा पनि हजुरले मलाई शरण दिनुभएको छ। हे भगवान, हजुर वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ भनेर यहाँ लामो स्तुति गरेका छन्। यो स्तुतिको चिन्तन हामी भोलि गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको।